ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
मित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र आज हामीले विक्रम सम्वत 2081 साल श्रावण महिनाको मैले मासिक राशिफल मकर राशिका लागि लिएर उपस्थित भएको छु। मकर राशि 2081 साल साउन महिनाभरिमा तपाईका कई ग्रहको राशि परिवर्तन रहेको छ र तपाईको लागि उतार चढावहरू पाँच पाँचवटा ग्रहको राशि परिवर्तन छ। सूर्य कर्कट राशिमा, शुक्र कर्कट राशिमा, बुध सिंह राशिमा, मंगल वृष राशिमा, देवगुरु बृहस्पति वृष राशिमा, राहु र केतु कन्या राशि र मीन राशिमा। यसै गरी तपाईको लागि बुध यहाँ गोचर गर्दाखेरि र विभिन्न मंगल वृष राशिमा गोचर गर्दाखेरि यो जीवनको परिवर्तन, रेखाहरू परिवर्तन, ग्रहको परिवर्तनले मकर राशिका व्यक्तिलाई आगामी दिन यो साउन महिनाभरि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा राम्रो नराम्रो आदि प्रतिफलहरू प्राप्ति हुने विभिन्न कारणहरू रहेका छन्। यो अवधि यो समयमा तपाईको लागि कस्तो रहला त अब साउन महिनामा मकर राशिका व्यक्तिहरूलाई, यसको बारेमा अब हामी अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला तपाईले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म विशेष गरेर कामना गर्दै अगाडि बढ्दछु। मकर राशिका व्यक्तिलाई सूर्य तपाईको अष्टौं भावको समय भएर सातौं घरमा सूर्य सङ्क्रान्ति परेको छ मकर राशिलाई 2081 साल साउन महिनामा। सूर्यको यो सङ्क्रान्ति ट्रान्जिटले तपाईलाई सम्बन्ध मूल्यको स्तर सेट गर्नको लागि खुसी प्राप्त गर्नमा थप केन्द्रित बनाएर तपाईलाई ऊर्जा बलको वृद्धि गराउनेछ, सुख सुविधाको वृद्धि गराउनेछ, सोचेका कार्यहरूमा केही राम्रो गराउनेछ र पार्टनर बीचमा तपाईलाई राम्रो गराउनेछ। अहङ्कारमा, रिसमा, आवेशमा नआउनुहोला। सोच सम्झेर गरेका कार्यहरूमा सफलता प्राप्ति हुनेछन्। भूमि, भवन, संस्थाको लाभ प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, सहकर्मीसँग, उच्च अधिकारीसँगको केही समस्याको सामना गर्नुपर्ने हुन सक्छ, बाधाहरू आउन सक्छन्। त्यसकारणले हरेक कुराहरू सोच्नुपर्ने अवस्था छ। व्यापार र व्यवसायका क्षेत्रबाट प्रतिस्पर्धीबाट तपाईँको रूपमा केही समस्याको सामना गर्नुपर्ने, जसले तपाईँको यस अवधिमा केही निरसताका भावहरू उत्पन्न गराउन सक्छ। आर्थिक हिसाबले तपाईँको जीवनसाथीसँग पैसा उधार लिने कार्यहरूमा जुन तपाईँले फिर्ता पाउन सक्ने योगहरू छन्, फसेको पैसा, रोकेको पैसा, चल अचल सम्पत्ति तपाईँले प्राप्त गर्न सक्ने देखिन्छ। पारिवारिक सदस्य बीचमा जीवनमा केही साथीसँग, जीवनसाथीसँग मनमुटाव, किनकि सूर्य तपाईँको एउटा आत्मकारक ग्रह पनि हुन्। सूर्य तपाईँको मेष राशिमा उच्च भएर तुला राशिमा नीच हुने गर्छन्। मेष राशिकोमा तपाईँको मेष राशिमा रहँदाखेरि धेरै बलहरू प्राप्ति हुने गर्दछ, जसका कारणले गर्दाखेरि जीवनमा थप हौसलाहरू प्राप्ति हुन्छन्। तुला राशिमा सूर्य भएमा जीवनमा धेरै बाधाहरू, अवरोधहरू, समस्याको सङ्कटको तपाईँले सामना गर्नुपर्ने अवस्था आउन सक्छ। यस कारणले गर्दाखेरि सूर्य पुरुषकारक ग्रह हुन्। जीवनसाथीसँगको अलिकति केही स्वास्थ्यमा पनि पैसा खर्च गर्नुपर्ने हुन्छ। शनिबारको दिनमा यसको हवन आदि गराइदिनु भयो भने तपाईँलाई अत्यन्त पोजिटिभ रिजल्टहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। वहीँ अब हामी निरन्तर अगाडि बढ्दै गर्दाखेरि सूर्यको जुन गोचर छ यति बेलाको समयमा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, मकर राशिका व्यक्तिलाई सूर्य अष्टम भावको मालिक भएर सप्तम भावमा गोचर गर्दाखेरि वैवाहिक जीवन साझेदारीमा विचार गर्नुपर्ने हुन्छ। पार्टनरमा काम गर्दाखेरि विचार गर्नु पर्यो। घरमा, यस घरमा सूर्य रहँदाखेरि तपाईँको पहिलो घरमा दृष्टि छ, यसले यो गोचरले चाहिँ जीवनसाथीसँग केही मतभेद, बाधाहरू, अवरोधहरू, समस्याहरू, ससुरालसँग सम्बन्धित विवादहरू, व्यक्तिगतसम्म अहङ्कारहरूको योगहरू, यदि तपाईँ साझेदारी काम कम्पनीहरूमा गर्दै हुनुहुन्छ भने पनि त्यति अनुकूल समय, त्यति राम्रो सोचे जस्तो, आफूले भने जस्तो प्रभावहरू अलिकति देखिएको छैन। त्यो समयलाई विशेष गरेर अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ र हरेक कुरामा अलिकति होसियार चाहिँ हुनैपर्ने अवस्था देखाउँछ, किनकि आत्तिएर हतारिएर गरेका निर्णयहरूमा असफल बन्न सकिन्छ भन्ने कुराहरू देखाउँछन्। अब यो साउन महिनाभरि जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको मकर राशिको जुन व्यक्तित्वहरू हुनुहुन्छ, किनकि यो समयमा तपाईको लागि एउटा ग्रहको हिसाबले, अन्य ग्रहको हिसाबले अनुकूल समय, राम्रो जीवनमा उन्नति, प्रगति, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, देश विदेश, आत्मविश्वास बलियो रहनु, निर्णय शक्तिहरू वृद्धि हुनु, चुनौतीको सामना गर्नमा सफल हुनु, चुनौतीलाई एउटा किनारा लगाउन सक्ने, राम्रो सफलता प्राप्ति गर्न सक्ने, जहाँसम्म स्वास्थ्यको विषय तपाईँको लागि राम्रो रहने र विशेष गरेर उन्नति प्रगतिहरू गर्न सकिने, समस्याहरूलाई अन्त गरेर जीवनमा ठुलो प्रगतिहरू, मार्गदर्शनहरू हुन सक्ने, स्वास्थ्यको विषयमा अलिकति ध्यान दिनुपर्ने, जीवनमा केही उतार चढाव स्वास्थ्यका कारणले आउन सक्छन् भन्ने कुरा छ। आमाको स्वास्थ्यलाई समस्या पर्न सक्छ र प्रेम सम्बन्धमा अनुकूल रहनेछ। प्रेमको प्रस्तावहरू आउनेछन्, नयाँ कामहरू, नयाँ कदमहरू अगाडि चाल्न सक्ने देखिन्छ। शुभ मौकाहरू प्राप्त गर्न सक्नुहुन्छ। दाम्पत्य जीवनमा राम्रो रहनेछ, खुसीहरू प्राप्ति हुनेछन्। जागिर पेसाको क्षेत्रबाट दक्षताको योगहरू देखिन्छ, राम्रो स्थान प्राप्त गर्न सक्नुहुन्छ। समय प्रगति र उन्नतिका साथसाथ तपाईँले जस्तोसुकै जोखिम लिएर पनि अगाडि बढ्न सक्ने मकर राशिलाई देखाएको छ र केही बितेका कुराहरूबाट लाभ उठाउन सक्ने देखिन्छ। विद्यार्थीजनहरूले राम्रो मौकाहरू, अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। विदेशबाट शुभ समाचारको प्राप्तिका योगहरू धेरै देखिएका छन्। भाग्यको बल राम्रो रहेको छ र यसै गरी तपाईँको लागि अत्यन्त उत्तम परिणाम र सुफलको प्राप्ति हुने योगहरू धेरै देखाएका छन्। जीवनमा तपाईँको लागि डराउनु पर्ने अवस्था खासै देखाउँदैन। अब वहीँ गएर शनि वक्री हुनेछन्। मकर राशिलाई शनि वक्री तपाईँको कुम्भ राशिमा रहेका छन्। शनि तपाईँको लागि लग्नेश र द्वितीयको मालिक भएर अब हामीले यो बेलामा शनि तपाईँको लागि तपाईँ आफ्नै राशिको स्वामी हुन्, दोस्रो घरमा घरको पनि स्वामी हुन्, दोस्रो घरमा वक्री भएका छन् शनि। मकर राशिका व्यक्तिलाई प्रगति, उन्नति, परिवारसँग सम्बन्धित अत्यन्त समय बिताउने, सुफलको प्रदान गर्ने, यसबाहेक आर्थिक जीवनमा उन्नति प्रगति गराउने, खुसी प्रदान गर्ने, जीवनमा व्यक्तिगत जीवनमा शब्दहरूको छनौट गर्दाखेरि अलिकति होसियार भएर बोल्नुपर्ने अवस्था देखाएको छ। जागिरी पेसाको कुरा गर्दा तपाईँको जागिरमा अचानक स्थान परिवर्तनको सम्भावना छ, तर अलिकति असन्तुष्टि प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। व्यापार, व्यवसाय, कल कारखाना, जागिर पेसा, प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति तपाईँले ह्यान्डल गर्न अलिकति गाह्रो हुन सक्छ मकर राशिलाई। आर्थिक जीवनको हिसाबले मकर राशिका व्यक्तिहरूले पैसा बचत गर्नमा असफल देखाएको छ। शनिका कारणले चिन्ताको विषय बनाउन सक्छ। यो सम्बन्धमा तपाईँको व्यापार व्यवसायमा बेकारका कुराहरू नगर्नुहोला। परिवारका सदस्य बीचमा अफवाहहरू फैलाउन सक्ने सम्भावना रहेका छन्, त्यसमा विचार गर्नुहोला। स्वास्थ्यको दृष्टिकोणबाट जलन समस्याहरू आउन सक्ने योग छ। ओम नमः शिवाय मन्त्रको दैनिक रूपमा जप गर्नुभयो भने तपाईँको जीवन सफल सुखसँग भरिपूर्ण रहनेछ। र अब वहीँ गएर हामीले मङ्गल ग्रहको पनि वृष राशिमा प्रवेश रहेको छ। मकर राशिका व्यक्तिलाई मङ्गल चौथो र 11औं घरको समय भएर मङ्गल यति बेला पाँचौं घरमा प्रेम, सन्तान, शिक्षा, बुद्धि को घरमा गएर गोचर गर्नुभएको छ। यो घरमा प्रवेश गर्दाखेरि मकर राशिका व्यक्तिलाई साउन महिनाभरि अनुकूल शुभ साबितका योगहरू हुनेछन् र सोचेको कार्यहरू पूर्ण हुनेछन्, सफलता प्राप्ति हुनेछ, ऊर्जावान रहनुहुनेछ, ऊर्जा शक्तिको सही दिशामा प्रयोग गर्न सक्ने देखिन्छ। फलदायीका योगहरू रहेका छन्, सही तरिकाले अगाडि बढ्न सक्ने देखिन्छ, गरेका कामहरू कार्यहरू सफल हुनेछन्। रहस्यमय विज्ञान अध्ययनका क्षेत्रबाट अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्, खुसी प्राप्त गर्न सक्ने देखिन्छ, जीवनको बहुमूल्य समयलाई बुझ्न सक्ने देखिन्छ, शुभ साबितका योग छन्, जिम्मेवारी बोझहरू काममा राम्रो प्रतिफल परिणाम मङ्गलले तपाईँलाई चमत्कार बनाउनेछ, सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू पनि तपाईँलाई दिनेछ र लक्ष्यहरू पुरा गर्नमा सफल बनाउन सक्ने देखिन्छ। मङ्गलले बढुवा सरुवा, स्थान परिवर्तन, भूमि भवन, समय पुरा हुन सक्ने प्रबल सम्भावनाहरू, खुसीका सम्भावनाहरू, देश विदेशका सम्भावनाहरू जीवनमा धेरै देखेका छन्। वृष राशिमा मङ्गलको यो गोचरले जति पनि मकर राशि हुनुहुन्छ बच्चाहरूको भने अलिकति ध्यान दिनुपर्नेछ, किनकि तपाईँप्रति आहार व्यवहारमा ध्यान दिनुपर्नेछ, स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्नेछ। विशेष गरेर सबै कुरामा तपाईँको लागि सहयोग प्राप्ति हुन सक्ने देखिन्छ। खाँचो परेका व्यक्तिहरूलाई रातो रङको कपडाहरू दान गरेमा र हनुमानजीको आराधना गरेमा, हनुमानको ध्यान गरेमा तपाईँलाई जीवनमा अत्यन्त सफलता प्राप्ति हुनेछ। अब वहीँ गएर मकर राशिको बारेमा फेरि बुधले पनि सिंह राशिमा प्रवेश गरेका छन्। यो समयमा आठौँ घरको र नवौँ घरको समय यसले तपाईँको लागि विशेष गरेर बुधले चाहिँ तपाईँलाई अप्रियसित लाभको सङ्केत, गुप्तधन, पैतृक सम्पत्ति, भाग्यचिट्टा, लटरी, करियरमा असन्तुष्टि देखाए तापनि काममा अलिकति दबावको जागिर परिवर्तन गर्ने यी कार्यहरू सिर्जना चाहिँ जीवनमा उतार चढावहरू आउन सक्ने योगहरू धेरै देखिएका छन्। विचार गरेर गरेका कार्यहरूमा सफलता मिल्नेछ, भाग्यको ढोका खोलिनेछ। व्यापार व्यवसायका क्षेत्रबाट थप सफलताको क्षेत्रमा विस्तार रूपमा असफलताका कारणहरू घाटा बेर्नुपर्ने पनि छ। आर्थिक मामिलामा थोरै खर्च हुन सक्ने देखिन्छ। सम्बन्ध तपाईँको व्यापार व्यवसाय कार्यहरूमा केही राम्रो प्रगति, उन्नतिहरू, सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएका छन्। जीवनमा उन्नति प्रगतिको योगहरू धेरै देखिएको छ। खुसी प्राप्त गर्न सक्नुहुनेछ।
राम्रोसँग हरेक कुराहरूलाई व्यवस्थापन गरेर अगाडि बढियो भने धेरै राम्रो हुनेछ। आर्थिक मामिलामा तपाईँको लागि राम्रोसँग व्यवस्थापन गर्नुभयो भने योजना अनुसार गरेका कार्यहरूमा सफल हुनेछन् मकर राशिलाई। 2081 साल साउन महिनामा जीवनसाथीसँग सकारात्मक प्रभावहरू तपाईँको लागि क्षमताको गुमाउनु पर्ने स्थिति आउन सक्छ। अब आफ्नो कामलाई, आफ्नो परिवारलाई, आफ्नो प्रेमिकालाई विशेष ध्यान दिनुपर्ने छ। स्वास्थ्यको हिसाबले पेट दुखाइ पीडित हुन सक्छ। यो भएको कारणले कमीको कारण पनि उत्पन्न हुन सक्छ। र अब तपाईँको लागि दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ। अब अर्को कुरा चाहिँ शुक्र कर्कट राशिमा प्रवेश गरेको छ, जसका कारणले मकर राशिका व्यक्तिलाई शुक्र पञ्चौँ र दशौँ स्थानको मालिक भएर सातौँ घरमा प्रवेश गर्दाखेरि शुक्रले नयाँ साथीहरू बनाउने, आध्यात्मिक ज्ञानको कुराहरूलाई वृद्धि गरिदिने, रुचि बढाउने, जागिरबाट व्यापार व्यवसायबाट लाभ प्राप्ति गराउने, तपाईँको जीवनमा उन्नति प्रगतिहरू जोडिदिने, सुख सुविधाको वृद्धि गर्ने, सन्तुष्टि दिलाउने, नाफा लाभहरू कमाउने, व्यापार व्यवसायबाट उन्नति प्रगतिहरू गराउने, आर्थिक क्षेत्रमा लाभ दिलाउने, रकमहरू जम्मा गर्नमा सफल बनाउन सक्ने, पैसा जोड्नमा सफल बनाउन सक्ने, सुख सुविधाहरूको वृद्धि गरिदिने, अनेक प्रकारका लडाइँ झगडा, वाद विवाद, मतभेदहरू पनि अलिकति गराउन सक्ने यी विभिन्न कारण छन्। बुबाको स्वास्थ्यमा अलिकति पैसा खर्च गर्नुपर्छ। शनिबारको दिनमा शनि ग्रहको हवन गराइदिनु होला। वहीँ अब शुक्र उदय हुँदैछ, उदय हुँदाखेरि फेरि पूर्ण रूपमा सातौँ भावमा उदय हुँदाखेरि यसले चाहिँ तपाईँको जीवनसाथीबाट लाभ, उन्नति, प्रगति, यात्राको कार्यहरू सिर्जनाहरू गराउनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, नोकरी आफ्नो जीवनमा अनुकूलता प्राप्ति गराउन सक्छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, सम्पत्ति, लाभ विभिन्न क्षेत्रमा डिल गर्न सकिने, यात्राबाट लाभ गराउन सक्ने, पैसाको क्षेत्रलाई, कामलाई अगाडि बढाउन सक्ने, जीवनमा उन्नति प्रगति, जीवनको लुत्फ उठाउन सक्ने, जीवनमा खुसी बन्न सक्ने र ठुलो तपाईँलाई कुनै पनि स्वास्थ्य समस्या खासै देखिँदैन। जीवनमा उन्नति प्रगतिहरू देखाएको छ। भाग्यको ढोका खोलिनेछ, जसको कारणले जीवनमा धेरै सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू थुप्रै देखिएका छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। म पुनः फेरि अन्य दुईटावटा राशि जस्तै मकर र मकर राशिपछि कुम्भ राशि र मीन राशिको राशिफल पनि लिएर म उपस्थित।